नमस्कार, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। साथमा छौँ म मिङमा लामा।
नमस्कार, म दावा शेर्पा।
हामीले यस कार्यक्रममा बौद्ध व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामी अतिथिको साथमा उपस्थित छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ खेन्पो ञ्यीमा सिंह मगरज्यू। आज हामी उहाँले गर्दै आउनुभएका विभिन्न धार्मिक कार्य, सामाजिक कार्य, आध्यात्मिक कार्यहरूबारे छलफल गर्नेछौँ। उहाँको बारेमा भन्नुपर्दा उहाँ सेचेन महाबौद्ध विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, बुद्ध वचन अनुवाद समितिका सदस्य र बौद्ध दर्शन ग्रन्थहरूको चाहिँ अनुवादक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते गुरु, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते। अनि
आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
हजुर नमस्कार। सर्वप्रथम त यो कार्यक्रम प्रस्तोता हाम्रो मिङमा लामाज्यू, त्यस्तै गरी हाम्रो दावा शेर्पाज्यू, यहाँहरू दुईजनालाई र सम्पूर्ण तपाईँहरूको यो इन्डिजिनस टेलिभिजन कार्यक्रमको सम्पूर्ण परिवारलाई मेरो नमस्कार। अनि त्यस्तै गरेर यो कार्यक्रम हेरेर बस्नुहुने स्वदेश तथा विदेशमा रहनुहुने सबै श्रोता भक्तजनहरूलाई म खेन्पो ञ्यीमा सिंहको तर्फबाट अनि नमस्कार अनि शुभ मङ्गल व्यक्त गर्न चाहन्छु। अनि आज तपाईँहरूको यो कार्यक्रममा आएर मलाई यो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो प्रस्तोता बहिनी मिङमा लामाज्यूले सोधिसक्नु भएको छ मलाई आजभोलि के काममा व्यस्त हुनुहुन्छ भनेर। योभन्दा केही महिना अगाडिसम्म चाहिँ म विगत यो कोभिड-19 सुरु भएकोदेखि हाम्रो सेचेन गुम्बाको त्यहाँ चाहिँ सेचेन गुम्बामा चाहिँ विभिन्न सेक्टरहरू छ, स्कुल छ, त्यस्तै गरी हाम्रो कर्मकाण्डतिरको पनि एउटा सेक्टर छ, त्यस्तै गरी अर्को हाम्रो सेचेन इन्स्टिट्युट जहाँ चाहिँ बौद्ध दर्शन सम्बन्धी पढाइ हुन्छ, त्यो एउटा छुट्टै सेक्टर। त्यस्तै गरेर अर्को हाम्रो आर्ट सम्बन्धी पनि हाम्रो पढाइ हुन्छ सेचेनमा, त्यो एउटा छुट्टै सेक्टर भएर त्यस्तै खालको विभिन्न खालको चाहिँ हाम्रो सेक्टरहरू छ। त्यो मध्येमा चाहिँ विगत 4 वर्षसम्म चाहिँ मैले सेचेन सिएटा पनि भन्छ र सेचेन इन्स्टिट्युटमा एउटा इन्चार्जको रूपमा अथवा एउटा प्रिन्सिपलको रूपमा चाहिँ काम गर्दै आइरहेको थियो। र एक महिना भर्खरै एक महिना मात्रै भएको छ। एक महिना अगाडि अब सबै कार्य समितिहरू त्यहाँको भित्रको सबै गुरुहरू सँगै बसेर छलफल गरेर अबदेखि चाहिँ उताको कार्यक्रम 4 वर्षीय कार्यकाल चाहिँ पुरा भइसकेपछि स्कुलको सेचेन महाबौद्ध विद्यालय स्कुलको चाहिँ व्यवस्थापन समितिको अध्यक्षमा बसेर काम गर्नु पर्यो भनेपछि अब अलिकति म आजभोलि त्यसमा कार्यरत छु भनेर भन्नुपर्छ।
व्यस्त हुन्छ। सर्वप्रथम यहाँलाई यस विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा आउनुभएकोमा यहाँलाई बधाई पनि छ र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसमा यहाँले कृपया अब यो विद्यालयको बारेमा, जुन यो सेचेन गुम्बा अन्तर्गत चलेको विद्यालयको बारेमा अलिकति हामीलाई यसको बारेमा अलिकति जानकारी दिनु न।
हजुर दावाजी, हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हाम्रो सेचेन महाबौद्ध विद्यालय यो सञ्चालनमा आएको निकै धेरै वर्ष भइसकेको छ। करिबन म आफै पनि गुम्बामा बसेको धेरै लामो वर्ष भयो। मैले मेरो बाल्यकाल अवस्थादेखि नै मैले पढ्ने सबै जुन म अहिले यो लेभलमा आइपुगेको छु यो सबै सेचेन गुम्बामै बसेर यो लेभलमा आइपुगेको हो। र गर्दाखेरि मैले थाहा भएदेखि लिएर हाम्रो स्कुल सेचेनमा चाहिँ एउटा स्कुल पहिल्यैदेखि थियो र पहिला चाहिँ हाम्रो स्कुलमा चाहिँ 5 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो र पछि आएर बिस्तारै यो स्कुललाई चाहिँ अझै पनि बृहत रूपमा चाहिँ अगाडि लानुपर्छ र क्लास पनि अलिकति थप्नुपर्छ र यो स्कुलको माध्यमबाट चाहिँ हामीले सकेसम्म धेरैभन्दा धेरैलाई चाहिँ हामीले पढ्नको लागि शिक्षा लिनको लागि चाहिँ हामीले मौका दिनुपर्छ भन्ने एउटा हिसाबले हामीले अब 5 क्लास कक्षादेखि लिएर हामीले 8 कक्षासम्म ल्यायौँ र 8 कक्षादेखि लिएर अहिले चाहिँ हाम्रो स्कुलमा 12 क्लाससम्म हुन्छ। 12 क्लाससम्म चाहिँ पढाइ हुन्छ र त्यहाँ चाहिँ अब करिबन अहिले हालमा चाहिँ स्कुलभित्र स्कुल म्यानेजमेन्ट टिमभित्र चाहिँ अब प्रिन्सिपलको रूपमा चाहिँ हाम्रो जविन्द्र सुवेदीज्यू उहाँ कार्यरत हुनुहुन्छ। करिबन उहाँले चाहिँ हाम्रो स्कुलमा काम गर्दै आइरहेको चाहिँ यो 10 वर्ष पुरा भएको भन्ने लागेको छ र उहाँको कार्यकालमा जे होस् हाम्रो स्कुल अहिले एकदम राम्रो भइराखेको छ। र विद्यार्थीको कुरा गर्ने हो भने करिबन हाम्रो स्कुलमा चाहिँ अहिले 400को हाराहारीमा चाहिँ 400जनालाई चाहिँ हामीले शिक्षा दिइरहेको छ र 400जनाले चाहिँ जे होस् सेचेन महाबुद्ध विद्यालय बौद्ध विद्यालयमा बसेर चाहिँ शिक्षाको चाहिँ सुविधा लिइराख्नु भएको छ।
400 छ।
र यो स्कुलमा चाहिँ हामीले कुनै पनि जात जातिलाई हामीले फोकस गरेका छैनौँ, जो पनि आउन सक्छ, पढ्न सक्छ हाम्रो स्कुलमा। र त्यसमा पनि विशेष गरेर अलिकति पढ्नको लागि विशेष गरेर उहाँहरूको ब्याकग्राउन्डको विषयमा चाहिँ अलिकति असक्षम, आफ्नो बालबच्चाहरूलाई चाहिँ पढाउन सक्ने त्यस्तो सक्षम नभएकाहरूलाई चाहिँ हामीले विशेष प्राथमिकता दिँदै आइरहेका छौँ।
प्राथमिक
र त्यसमा हिमाल, पहाड, तराई भएर यो अब हाम्रो पढाइ कोही पनि कोही छैन पढाइ भने जस्तै सबैको लागि हामीले बराबर अपर्च्युनिटी दिएका छौँ।
कोही छैन पढाइ। अपर्च्युनिटी
कुनै विशेष जातलाई पनि हामीले ध्यान दिएको छैन र विशेष एउटा त्यसलाई पनि हामीले ध्यान दिएका छैनौँ र इच्छा हुने सबै आउन सकिन्छ।
ए यसमा खेम्बोला, यसमा विषय चाहिँ के पढाउने? हाम्रो यो एसई दिने विषयहरू नै हो कि गुम्बाको आफ्नो विषय मात्रै पढाउने, कस्तो हो यसमा?
त्यो गुम्बाको शिक्षा मात्रै हुन्छ नि त। हो,
ओके, अब यसमा चाहिँ कस्तो हुन्छ भने गुम्बा शिक्षा भनी छँदैछ र सँगसँगै हामीले चाहिँ जुन मैले अघि पनि भनिसकेको थिएँ, पहिला चाहिँ 5 कक्षासम्म, त्यसपछि 8 कक्षासम्म, त्यसपछि +2सम्म भन्ने बित्तिकै यसले चाहिँ सबै पाठ्यक्रम जुन चाहिँ बाहिर जुन त हाम्रो औपचारिक
यो सबै पाठ्यक्रम अनुसार जाने
सरकारी
शिक्षा एसई जस्तो बोर्डिङ स्कुलहरूमा, हाई स्कुलहरूमा जुन किसिमको एउटा पढाइ हुन्छ त्यो सबै पढाइ चाहिँ गुम्बामा हुन्छ र सरहरू पनि त्यसमा टिचरहरू पनि सबैजना प्रायः बाहिरकै हुन् सबै।
एसई जस्तो इङ्ग्लिस, म्याथ, साइन्स सबै पढाउने भयो।
सबै सरकारी तौरमा।
यसको अतिरिक्त हाम्रो बोर्ड भाषा पनि पढाउनु भयो।
हजुर, त्यसमा हरेक क्लासमा हाम्रो दुई दुई तिन तिनवटा सब्जेक्ट चाहिँ हामीले बोर्ड भाषालाई पनि राखेको हुन्छ। किनभने एउटा चाहिँ गुम्बाले चलाएको एउटा स्कुल, अनि गुम्बाले चलाएको स्कुल भएको कारणले गर्दा पहिलो कुरा त गुम्बामा आइसकेपछि गुम्बामा पढ्छु भनेर बुद्ध शिक्षा आउनुपर्छ, ऊ लामा बन्नु पर्यो।
बुद्ध शिक्षा पनि आउनु पर्यो,
अनि गुम्बाभित्र बसिसकेपछि गुम्बाको चाहिँ छुट्टै एउटा नीति नियमहरू हुन्छ, त्यो नीति नियमहरू पनि उसले पालना गर्नुपर्ने हुन्छ।
पालना गर्नुपर्छ,
बाहिरको स्टुडेन्टहरू चाहिँ आएर त्यहाँ पढ्न पाउने कि नपाउने, त्यो गुम्बाभित्रमै को स्टुडेन्ट मात्रैले त्यो सबै शिक्षा लिन पाउने कि कस्तो हो खेन्पो?
यसमा अब अहिलेसम्म चाहिँ कस्तो छ भने गुम्बाभित्रै बसेर गुम्बाको शिक्षा लिनको लागि चाहिँ गुम्बाभित्रै बस्नु पर्यो पहिलो कुरा।
हजुर हजुर हजुर
अब यसमा के हुन्छ भने अब सेचेन गुम्बा एउटा एक त त्यो सहरको बिचमा छ, एउटा त्यो भयो।
हजुर।
अर्को चाहिँ अभिभावकहरूलाई पनि आफ्नो बालबच्चाहरूलाई चाहिँ गाउँघरबाट भेट्न आउँदा पनि सायद सजिलो हुन्छ होला। र अर्को कुरा अब म आफ्नै गुम्बा भएको कारणले पनि मैले हाइलाइट गर्न खोजेको होइन, तर अब हरेक सुविधाहरूले पनि सम्पन्न भएको कुरा भएकोले गर्दा पनि पढाइको हिसाबले, स्वास्थ्यको हिसाबले हरेक कुराले चाहिँ सुविधा भएकोले गर्दा वर्षेनी हाम्रोमा चाहिँ एकदम धेरै आउँछ बच्चाहरू पढ्नको लागि, एडमिसनको लागि धेरै आउँछ।
सुविधा छ।
तर हामीले अब के भन्छ अलिकति दुःखको साथ भन्नुपर्छ, सबैलाई चाहिँ हामीले मौका दिन चाहिँ अलिक सकिरहेको छैन, किनभने अब धेरै राखेर पनि भएन।
यो छान्ने प्रक्रिया के छ त?
ठाउँ विशेष पनि
हजुर,
छान्ने प्रक्रिया के छ त सर यसमा?
होला।
के बोला, जस्तै एक्जाम दिनुपर्ने यस्तो छ कि के छ? यहाँले कसरी छान्नुहुन्छ छान्ने प्रक्रिया चाहिँ?
एकदम सरलाई धन्यवाद। त्यो म भन्ने क्रममै आइरहेको छु। र हाम्रो सालमा एकचोटि हाम्रो एक्जाम सबै सकेपछि अब एडमिसन हुनुभन्दा अगाडि यो वर्षको एउटा के भन्छ छुट्टी बिदा पाउनुभन्दा अगाडि चाहिँ हाम्रो एक दिनको एउटा एडमिसन गर्ने दिन हुन्छ।
ओके।
त्योभन्दा अगाडि चाहिँ हामीले नाम टिपाउने चाहिँ अब 2-3 महिना पहिल्यैदेखि हामीले रिलिज गर्छौँ। रिलिज गरिसकेपछि अब एक दिन चाहिँ हाम्रो छान्नको लागि अथवा एडमिसन डे हुन्छ। त एडमिसन डेमा चाहिँ हाम्रो छुट्टै 4-5वटा चाहिँ डेस्क हुन्छ त्यहाँ। सुरुमा चाहिँ अब प्रिन्सिपल आफै बस्नुहुन्छ र अभिभावकहरूसँग सिधै बच्चासँग चाहिँ डिल गर्नको लागि, कुरा गर्नको लागि त्यसमा हामी व्यवस्थापन पक्षबाट पनि हामी बस्छौँ र सबै कुराहरू बुझेर है त्यहाँ अब किन गुम्बामा आयो, गुम्बाको नीतिबारे के ज्ञान छ, गुम्बाको सबै कुराहरू बुझेर ल्याउनु भएको हो कि अथवा केही कुरै नबुझिकन आउनुभएको हो कि होइन। गुम्बा बसिसकेपछि त पहिलो कुरा त लामा भन्नु पर्यो होइन, आउट लुगा लाएर चाहिँ गुम्बाभित्र बस्न पाउँदैन।
भन्नु पर्यो।
गुम्बाभित्र बसिसकेपछि गुम्बाको एउटा छुट्टै नियम हुन्छ, नीति नियम हुन्छ, शिलहरूको कुरा आउँछ, धेरै कुराहरू आउँछ, त्यो सबै कुराहरू पालना गर्नुपर्ने हुन्छ। त्यो कुराहरू बुझेर तपाईँहरू आउनुभएको हो कि होइन भन्ने कुरा हामी फुल्ली उहाँहरू अभिभावकहरूसँग कसको माध्यमबाट चाहिँ आयो उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ।
ओके।
बुझ्ने प्रयास गरिसकेपछि अब उहाँहरू फुल्ली तयार हुनुहुन्छ भने मात्र हामी एक्सेप्ट गर्छौँ। हामीले कसैलाई कर काप गरेर होइन, अब यो कुरा कसरी भनौँ, आजभोलि अब कहिलेकाहीँ यसो कुरै नबुझिकन गुम्बामा लग्यो, बेच्न लग्यो, यसरी पनि कुराहरू आइराखेको, आरोपहरू आइराखेको छ।
आरोपहरू आउँछ,
त्यस्तो खालको हुँदैन। हाम्रोमा फुल्ली अभिभावकसँग चाहिँ हामी कुरा गर्छौँ,
उनीहरूको जन्म दर्ताहरू डकुमेन्ट सबै माग्नु पऱ्यो होइन त?
सबै कुरा खुसी छ छैन, गुम्बा बसेपछि फेरि बिचमा आएर निकाल्ने हो कि होइन, होइन, हाम्रो गुम्बाको नीति नियमहरू पालना गर्नको लागि तयार छ कि छैन, यो सबै कुराहरू क्लियर भइसकेपछि मात्रै ऊ पहिलो डेस्कमा चाहिँ ऊ पास हुन्छ। त्यसपछि बिस्तारै क्रमैसँग उसको स्वास्थ्य चेक जाँचदेखि लिएर त्यसरी लिँदै जान्छौँ हामी। अब अर्को अन्तमा चाहिँ ऊ होस्टेल इन्चार्जसँग चाहिँ भेट्नुपर्ने हुन्छ, अनि त्यहाँ पनि धेरै कुराहरू हुन्छ। त्यसपछि चाहिँ अब यदि अर्को स्कुलमा पढ्दै गरेको 4 क्लासमा 5 क्लासमा पढ्दै गरेको बच्चाहरू फेरि अब लामा बन्छु, अब गुम्बामा बस्छु भनेर आउँछ भने फेरि उहाँहरूलाई चाहिँ कुन लेभलमा राख्ने भनेर फेरि हामी एक्जाम पनि लिन्छौँ। त्यसरी चाहिँ हाम्रो एडमिसन चाहिँ त्यसरी हुन्छ।
एकदम ठिक छ। यो जुन छनौट प्रक्रिया एकदमै राम्रो रहेछ, किनभने पहिला पहिला चाहिँ हामीले अब यस्तो बुद्ध शिक्षा लिनुको लागि लामा ढाबा अनि जानुलाई चाहिँ अलि परिवारमा अलि बाटो नभएको, अलि काम अलि नलाग्ला कि भन्ने खालको बच्चा चाहिँ त्यसरी पठाउने चलन थियो पहिला होइन। अहिले चाहिँ यसरी छानेर पठाउँदा चाहिँ एकदम क्वालिटी खालको मान्छेले चाहिँ बच्चाले चाहिँ राम्रोसँग बुद्ध शिक्षा लिने एउटा मौका बनाउनु भएको रहेछ यहाँहरूले होइन।
आउने भयो।
अब यहाँलाई मैले एउटा प्रश्न, अब यहाँको विद्यालयको पनि धेरै कुराहरू बुझियो होइन। जस्तै भोलि पर्सि अब यिनीहरू 10+2 पढिसकेपछि चाहिँ यो हाम्रो जुन विद्यार्थीहरूलाई चाहिँ के छ उहाँहरूको फर्दर एजुकेसनको मौका के छ उहाँहरूलाई?
हजुर, त्यसको लागि दावाजीले योभन्दा अगाडि पनि सानो एउटा प्रसङ्ग तपाईँले ल्याइहाल्नुभयो यो छनौटको विषयमा। यो सोच अहिले पनि कहाँ कहाँ कसै कसैलाई चाहिँ छ कि जस्तो लाग्छ। यदि अब हाम्रो गुम्बामा हाम्रो स्कुलमा ल्याउनको लागि चाहिँ यदि भविष्यमा अभिभावकहरूले त्यसरी सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ नसोच्नु होला भन्न चाहन्छु। हाम्रो चाहिँ उद्देश्य के हो भने फेरि त्यसको लागि राख्ने ठाउँ छुट्टै छ, विभिन्न सङ्घ संस्थाहरू छ होइन, त्यस्तो ठाउँमा लानुभयो भने चाहिँ राम्रो हुन्छ। अलिकति शारीरिक रूपमा चाहिँ असक्षम, अस्वस्थ, अलिकति अशक्त मानसिक रूपमा, विशेष गरेर पढ्नको लागि चाहिँ अब मानसिक रूपमा चाहिँ एकदमै राम्रो हुनुपर्ने हुन्छ।
मानसिक रूपमा
त्यसले गर्दाखेरि यदि अब हाम्रो दावाज्यूले नै त्यो खालको एउटा प्रसङ्ग ल्याउनु भयो, त्यो छ थियो, त्यो मैले पनि धेरैचोटि सुनेको हो। अब अलिकति काम नलाग्ने जस्तो चाहिँ स्कुल गुम्बामा पठाउनुपर्छ भन्ने जस्तो अलिकति सुस्त मनस्थितिको चाहिँ अब त्यसपछि पठाइदिने
5-6 वर्ष राख्ने, पछि निकालेर फेरि बाहिर पठाइदिने काम गर्नुपर्ने,
किनभने त्यो घरमा उसलाई राख्न असजिलो भयो, असुविधा भयो, त्यो हिसाबले सजिलो।
कामहरू, अनि हजुर त्यस्तो खालको अब यदि तपाईँहरूको त्यसमा छ भने भविष्यमा अब त्यो नल्याउँदा पनि हुन्छ, म यहीँबाट भन्छु।
त्यस्तो ट्रान्जिट पोइन्टहरू नबनाउनु होला भन्ने आग्रह हो।
छैन हजुर, एकदम एकदम त्यो छैन। किनभने हाम्रो चाहिँ एउटा कस्तो हो भने बुद्धको शिक्षालाई चाहिँ एउटा कुरा कसरी हुन्छ यो जम्बुद्वीपमा चाहिँ फैलाउनुपर्छ, यसलाई चाहिँ दीर्घकाल रूपमा चाहिँ हामीले जीवित राख्नुपर्छ भन्ने त्यो एउटा उद्देश्य पनि हो। र अर्को कुरा चाहिँ एटलिस्ट आफ्नो जीवनलाई चाहिँ उसले शिक्षाको माध्यमबाट एकदमै सुन्दर जीवन भविष्य चाहिँ उसको उज्जवल बनाओस् भन्ने एउटा हिसाबले हामीले यो शिक्षा दिने एउटा सुविधा चाहिँ हामीले मिलाएको। त्यस कारणले गर्दाखेरि हामीले सुरुमै चेक गर्छौँ, अलिकति अलि सुस्त मनस्थितिको छ भने हामीले अब त्यसलाई त्यस्तो खालको बच्चाहरूलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। र त्यति मात्र नभइकन अब योभन्दा अगाडि 2-4 वर्ष, 1-2 वर्ष अगाडि सुस्त मनस्थितिको मात्रै नभएर शारीरिक रूपमा पनि असक्षमहरू पनि आएको थियो, उहाँहरूलाई पनि हामीले मौका दिन सकेन। किनभने गुम्बाभित्र बसिसकेपछि पूजामा जानुपर्ने हुन्छ, अब ढोग्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, गुम्बाको काम गर्नुपर्ने हुन्छ। त्यो कुराहरूमा उहाँहरू अगाडि बढ्न सक्नुहुन्न। अगाडि बढ्न नसकेपछि गुम्बा पनि एक किसिमको एउटा समाज हो, त्यो सबै मान्छे सबै गुरुहरू राम्रै हुन्छ भन्ने पनि छैन। भोलि साथी साथीहरूबाट ऊ अपहेलनामा पर्न सक्छ होइन, हेपामा पर्न सक्छ ऊ। त्यस कारणले गर्दाखेरि अलरेडी ऊ मानसिक रूपमा असक्षम छ, त्यस्तो खालको वातावरणमा बस्नु पर्दाखेरि झनै गाह्रो पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब भविष्यमा यदि कसैले त्यस्तो सोच्नुहुन्छ भने त्यो चाहिँ नसोच्नु होला भन्न चाहन्छु। अनि सकेसम्म राम्रो पढ्न सक्ने त्यस्तो खालको चाहिँ हामी राख्छौँ, सक्षम भएकोलाई
सक्षम भएको मान्छेलाई
खासमा त यो
राख्छौँ। र अर्को चाहिँ उहाँको प्रश्नमा आएँ म, दोस्रो प्रश्नमा। हाम्रो चाहिँ अब कस्तो छ भने +2 सम्म पढिसके पछाडि गुम्बाको सिस्टम अनुसार चाहिँ जब स्कुलको +2 सकिन्छ त्यसपछि कर्मकाण्डतिर जानुपर्ने, जुन चाहिँ कर्मकाण्डमा चाहिँ हाम्रो 3 वर्षको कोर्स पनि हुन्छ, 2 वर्षको कोर्स पनि हुन्छ, अथवा 1 वर्षसम्म पढेर फेरि म फर्दर स्टडीको लागि जान्छु भन्ने पनि हुन्छ। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने विशेष गरेर बौद्ध धर्म सम्बन्धीको पूजाविधिबारे चाहिँ पढाइ हुन्छ। कर्मकाण्ड सेक्टरभित्र चाहिँ हामी चाहिँ ढासाङ भन्छौँ। यदि त्यहाँ बस्नु भएन भने चाहिँ सिधै +2 सक्ने बित्तिकै हामी इन्स्टिट्युट अथवा सेटामा जानुपर्छ, त्योभन्दा अर्को विकल्प हुँदैन। अब अर्को विकल्प भन्नाले यदि लुम्बिनी युनिभर्सिटीमा जोइन गर्छु भन्नुहुन्छ भने हामी त्यहाँ पनि जान दिन्छौँ। त्यहाँ जानको लागि अप्सन खुल्ला छ।
त्यो अप्सन खुल्ला छ जस
+2 पढ्ने बित्तिकै ल लुम्बिनी युनिभर्सिटीमा पढ्न जान्छु भन्छ भने पनि त्यहाँको लागि खुल्ला छ, हामी छोडिदिन्छौँ, पठाउँछौँ। त्योभन्दा बाहेक अब गुम्बाले नै पढाउनु पऱ्यो, हामी फर्दर ब्याचलरको लागि इन्जिनियर पढ्न जान्छु, डक्टर पढ्न जान्छु, अब यस्तो यस्तो खालको उच्च शिक्षाको लागि त्यस्तो जान्छु भन्यो भने हामी त्यो चाहिँ हामीले अहिलेसम्म हामी त्यस्तो सिस्टममा छैन।
हायर उच्च शिक्षाको लागि
अब +2 सकेपछि सेटा जाने अथवा लुम्बिनी युनिभर्सिटी जाने हैन। सेटा भनेको चाहिँ त्यहाँ चाहिँ बौद्ध दर्शन सम्बन्धी मात्रै पढाइ हुन्छ, त्रिपिटक सम्बन्धी पढाइ हुन्छ, जहाँ चाहिँ हाम्रो अब अहिलेसम्मको सिस्टम अनुसार 9 वर्ष पढ्नुपर्ने हुन्छ सेटा अथवा इन्स्टिट्युटभित्र चाहिँ।
त्यही छ।
त्यहाँ चाहिँ अब डिप्लोमा तहको भनेर चाहिँ हाम्रो यो भित्र छुट्याएको चाहिँ 4 वर्ष कोर्स हुन्छ। 4 वर्ष डिप्लोमा कोर्स सकेपछि फेरि 2 वर्ष शास्त्रीय कोर्स हुन्छ। शास्त्रीय कोर्स सकेपछि degree of Acharya master course हाम्रो 3 वर्षको हुन्छ। त्यो पढ्नको लागि चाहिँ हामीले +2 पछि त्यहाँ जानुपर्ने हुन्छ।
त्यो सर्टिफिकेट चाहिँ गुम्बाले दिने हो कि या कुनै युनिभर्सिटीले दिने हो त, यो कस्तो हो?
कस्तो
अब अहिलेसम्म चाहिँ प्राय अब जहाँ जहाँ अब जुन गुम्बा सेचेन गुम्बा आफैले दिने हो।
सेचेन गुम्बाले दिने हो कि? किनभने यहाँ अहिले अलिकति बहस के भइरहेछ भने यो हाम्रो बौद्ध अध्ययन यो एउटा क्षेत्रमा चाहिँ अब उहाँहरूले यत्रो शिक्षा 8-9 वर्ष पढ्नु भएको छ या 3-4 वर्ष उच्च शिक्षा दिनुहुन्छ, तर उहाँले प्राप्त गरेको प्रमाणपत्र चाहिँ तपाईँको यहाँ चाहिँ इक्विभ्यालेन्ट नहुने खालको हुन्छ, एकाडेमिकमा भएन।
त्यस्तो छ एकाडेमिकमा चाहिँ हुँदैन त्यस्तो सिस्टम
त्यो भएपछि उहाँले उच्च शिक्षा अलिकति माथि पढ्नुलाई पनि उहाँहरूले त्यो मौकाबाट वञ्चित हुनुभयो।
चाहिँ कलेजमा म वञ्चित हो।
र यहाँ जुन एउटा तपाईँको ठुलो जस्तो भनौँ लुम्बिनी विकास कोष जस्तो या अन्य ठुल्ठुलो जुन ठाउँमा चाहिँ बौद्ध धर्म बौद्ध शिक्षाको चाहिँ एउटा नीति निर्माण गर्ने ठाउँहरूमा चाहिँ हाम्रो बौद्ध जनशक्ति चाहिँ त्यसले चाहिँ एउटा त्यसको भ्यालिडिटी नहुने खालको एउटा समस्या देखिरहेको छौँ हामीले।
हजुर
उहाँले प्रशिक्षण दिँदाखेरि शिक्षा दिँदाखेरि पनि हो
हेर्नुहोस् न, अब जस्तै हामी अरू विषय पढेर गएर हुन्छौँ होइन, मतलब हामी ब्याचलरसम्म चाहिँ हामीले अर्कै जस्तै मास कम्युनिकेसन, सोसियोलोजी जे पनि पढ्छौँ। अब हामी सिधै बुद्धिज्म पढ्न पाउँछौँ के, हामीले पढ्यो, म आफै त्यसरी पढेको मान्छे।
पर्छ
अब गुम्बामा त्यत्रो वर्ष होइन, 10, 11, 12 वर्ष त पढ्नै भएर त्यसको त भ्यालु त लेस छ यता एकाडेमिक लेभलमा।
गाडी चलाउनु जान्ने जस्तो भयो तर लाइसेन्स चाहिँ प्राप्त भएन।
त्यसको लागि चाहिँ हजुर
यसको अप्ठ्यारोलाई चाहिँ कसरी यहाँले हेर्नु भएको छ?
हजुर, यो चाहिँ अहिले तपाईँले यो कुरा प्रसङ्ग ल्याइहाल्नुभयो, एकदम सही कुरा हो यो, एकदम यो भइराखेको पनि छ। अब जस्तै मेरो केसमा भन्यो भने भन्नुपर्दाखेरि झन्डै अब यो फिल्डमा पढाइमा मात्रै मैले 20-25 वर्ष मैले बिताएको छु। गर्दाखेरि अब सर्टिफिकेट छ हामीसँग, मसँग ब्याचलर अघि मैले भने जस्तै यो के भन्छ फर्दर स्टडीको यो बुद्धिज्म दर्शन, बुद्ध दर्शन सम्बन्धीको चाहिँ अब डिप्लोमा लेभलको सर्टिफिकेट छ, शास्त्रीय लेभलको छ मसँग, त्यस्तै गरी आचार्य लेभलको छ। तर यो चाहिँ कस्तो छ भने अहिलेलाई चाहिँ गुम्बाले मात्रै दिएको सर्टिफिकेट छ मसँग।
जस्तो देख्नु
अब यो सर्टिफिकेटलाई चाहिँ यो अब बाहिरको सर्टिफिकेटसँग बराबर बनाउन, इक्विभ्यालेन्ट बराबर बनाउनको लागि चाहिँ अहिले प्रोसेस जारी छ।
सम्बन्धन गर्ने इक्विभ्यालेन्ट बनाउनु पर्ने
अब जुन चाहिँ अहिले विशेष गरेर बौद्ध महासङ्घले पनि यो यसलाई चाहिँ अब इक्विभ्यालेन्ट बनाउनको लागि उहाँले लागि पर्नु भएको छ र त्यसमा अब विभिन्न व्यक्तित्वहरू, ठुल्ठुलो खेम्पो गुरुहरू लाग्नुपर्छ।
लागि पर्नु भएको छ। त्यो हुनुपर्छ पनि जस्तो लाग्छ, किनभने यत्रो ज्ञान लिएको छ यहाँहरूले होइन। तपाईँको गुम्बामा विदेशीहरू उहाँहरू रिम्पोछेको छेउमा खेम्बोहरूसँग बसेर उहाँहरूले कति कुरा ज्ञानहरू लिनुहुन्छ। त्यो क्रेडिट आवर्सको आधारमा उहाँहरूले फेरि आफ्नो देशमा सर्टिफिकेट ल्याएर उहाँहरूले फेरि पठन पाठन गर्नलाई बुद्धिस्ट स्टडिजमा चाहिँ उहाँहरूले पिएचडी गरेको त्यो गरेको भनेर उहाँहरूले उता पढ्नु पाउँछ।
त्यो त
तर हाम्रै यहाँ यत्रो ज्ञान भएको मान्छेहरूलाई चाहिँ तपाईँको एउटा सर्टिफिकेट नदिएर त्यो गर्दा चाहिँ राज्यले पनि अलिकति अन्याय गरेको हो कि जस्तो लाग्छ यहाँलाई?
अनि हो
यसमा एकदम सही हो। अब यो एउटा त अब राज्यले यसमा यतातिर यति ध्यान पनि गएन होला पहिला, होइन, पहिला यो ध्यान गएन होला, यताबाट पनि त्यो किसिमको चासो पनि दिएन होला। तर अहिले अब चाहिँ सबैतिरबाट यो पनि हुनुपर्छ भन्ने खालको चासो पनि दिइरहेको अवस्था छ। जस्तै अब अघिको कुरामा अब जस्तै मैले अब खेम्पोको सर्टिफिकेट मसँग छ भने अब एक हिसाबले यसलाई चाहिँ डक्टर गरेको भन्ने, डक्टरेट भन्ने खालको कुरा आउँछ। तर यो डक्टरेट, यो सर्टिफिकेट र जुन जुन टिओबाट, त्रिभुवन युनिभर्सिटीबाट जुन स्टडी गरेर डक्टर भएर निस्केको छ त्योसँग बराबर हाम्रो लगानी बराबर छ,
हो
समय छ।
हाम्रो समय बराबर छ, दिमाग त्यतिकै खियाएको छ त्यसको लागि, होइन, त्यो अनुसारको ज्ञान पनि छ हामीसँग। तर त्यो सिस्टममा हामी अलिकति पस्न नसकेकोले गर्दाखेरि त्यो सर्टिफिकेट छैन
त्यो इक्विभ्यालेन्ट गर्दाखेरि राज्यलाई पनि घाटा त खास केही छैन नि होइन? त्यो यो
छैन।
झन् हजुर।
जुन जनशक्ति एउटा एजुकेटेड एउटा लेबर फोर्स बन्थ्यो, त्यसले तपाईँको बुद्ध शिक्षालाई तपाईँको देशमा अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँले त्यसले चाहिँ हाम्रो अब बुद्ध जन्मेको देश मात्रै नभएर बुद्ध शिक्षाको पनि देश हो भन्ने चाहिँ त्यो एउटा मेसेज राम्रो जान्थ्यो नि त त्यसमा होइन?
हजुर,
एकाडेमिकमा त खासमा भन्ने हो भने एकाडेमिक त हामीले शिक्षा लिने मात्र हो, त्यसमा अभ्यास साधना भन्ने हुँदैन।
एकदमै राम्रो
हुँदैन।
हो।
त्यो अब कुनै कुनै कलेजहरूले के के मात्रामा गरेको होला होइन, तर नभए त शिक्षा लिने मात्र हो, अभ्यास भनेको चाहिँ कमै हो।
हो। अहिले एउटा भनाइ अब देश तुम धेरै डिग्री छ तर त्यस डिग्रीको सेन्स छैन भने जस्तो भयो कि अहिले
अभ्यास भनेको त गुम्बामै हो खासमा।
हजुर हजुर
तपाईँको अब यहाँ ज्ञान भएको मान्छेलाई सर्टिफिकेट छैन जसले गर्दा
हजुर
हजुर हो, हजुर हो,
रोकिया छ होइन? र तपाईँको जसले अब हामीले अलिअलि पढेको एउटा सतही रूपमा पढेको एउटा सुपरफिसियल लेभल एउटा सतही लेभलमा पढेकोलाई चाहिँ उहाँले चाहिँ अब मास्टर्स गरेको अब पिएचडी गरेको भनेर अब एउटा दुईवटा थेसिस लेखेको आधारमा त्यो गरेको छ।
सर्फेस लेभलमा।
तर बुद्धको शिक्षालाई राम्रोसँग अनुसरण गरेर त्यसलाई प्र्याक्टिकली पनि बुझाउन सक्ने, आफ्नै जीवनमा अनुसरण गरेको व्यक्तित्वहरूलाई चाहिँ त्यो नगर्दा चाहिँ मलाई कता कता अलिकति राज्यले अलिक हेलचेक्राइ गरे जस्तो देखिन्छ। तर उहाँहरू पनि अब यो सुध्रिने, उहाँहरूले पनि यसलाई एक्सेप्ट गरेर चाहिँ अहिले तपाईँको यसलाई अब गर्नुहुन्छ भन्ने सकारात्मक रूपमै मैले सोचिरहेको छु यसमा।
हुन त यो के भयो भने एकाडेमी लेभलमा पनि खासै अहिले धेरै भएको छैन नि त, यो अध्ययन भएको बढी पो 15 वर्ष जति होला होइन। धन अब त्यो भइरहेछ, अब त्यसलाई पनि उहाँहरूले चाहिँ जान्दै नजानेको भन्नु पनि मिल्दैन, किनभने त्यो चाहिँ हो।
मिलेन होइन, टेक्निकली केही मिलाउनु गाह्रो भयो होला, क्रेडिट आवर्सहरू मिलाउनु के गाह्रो भयो होला, त्यसलाई चाहिँ अब मिलाएर एक स्टेपलाई चाहिँ मिलाएर त्यसपछि त फेरि अलिक सिस्टम बनाउँदै लानु पनि मिल्यो।
हजुर हजुर
तर यत्रो जति पढे लेखेको उहाँहरूले लिनुभएको ज्ञान त तपाईँको त्यो त अब अलिकति इन्भ्यालिड जस्तो भयो नि त, त्यस्तो चाहिँ अलिक मिलेन भन्ने कुरा मात्र हो।
हजुर हजुर, त्यसको लागि प्रोसेसमा छ
त्यसलाई चाहिँ राज्यले हेर्नुपर्छ भन्ने म यहाँ मिडियाबाट म रिक्वेस्ट पनि गर्न चाहन्छु।
एकदमै, त्यो एकदम प्रोसेसमै छ होइन।
हामी अब
अब यो विगत केही समय अगाडि म आफै पनि त्यसमा गएको छु, त्यो सम्बन्धी काम कुरा गर्नको लागि हामी गएको छु, मिटिङ पनि बसेको छु।
सम्हाल्नुहुन्छ।
यसको नेतृत्व चाहिँ अहिले नेपाल बौद्ध महासङ्घले पनि गर्दै हुनुहुन्छ, उहाँहरू गरिराख्नु भएको छ।
अहिले अब
भविष्यमा हुन्छ, सरकारले पनि राज्यले पनि यसलाई बुझ्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
कस्तो हुन्छ?
गरोस् पनि होइन, आफ्नै देशको लागि राम्रो हो, सबैलाई एउटा पढेअनुसार त्यसले एउटा रेस्पेक्ट पनि पाउने भयो र त्यस कारणले गर्दाखेरि अरूको लागि पनि एउटा हौसला पनि हुन्छ, प्रेरणा पनि हुन्छ,
सही।
यो अब कार्यक्रम चाहिँ के भन्छ भने हाम्रो यो त अथाह हो कुरा है, जति गरे पनि नसकिने हो, तर समय चाहिँ लिमिट हो।
त्यति भन्न चाहन्छु।
पाबन्दी छ हामीलाई, समयको पाबन्दी छ।
त्यो भएर चाहिँ अब अन्त्यमा गुरु हामीले त अब धेरै सोध्नु थियो तर पनि पाएन भनौँ समयको कारणले।
समय
तपाईँलाई अब छोटकरीमा केही भन्नु छ भने चाहिँ टिभी मार्फत।
केही यहाँको छुटेको कुराहरू हामीले सोधेकोमा केही छुटेको छ, यहाँले भन्नै पर्ने कुराहरू केही छ भने राखिदिनु
हजुर हजुर हजुर
हजुर, अब धन्यवाद।
होला कृपया।
अब हुन त कुराहरू त धेरै छ, हजुरहरूलाई पनि प्रश्न पनि धेरै नै छ होला, तर हाम्रो समयको पाबन्दीले गर्दाखेरि अब कार्यक्रमको अन्त्य अन्त्यतिर आएको भन्ने मैले चाहिँ त्यो त्यसरी बुझेको छु।
छ छ।
गर्दाखेरि अब छुटेको भन्दा पनि अब मोटामोटी मैले भन्नुपर्ने यो यो कुराहरू गर्छु भन्ने कुराहरू केही छुटे जस्तो त्यति लागेन। र अन्तमा चाहिँ अब हजुर अघि भनिसक्नु भएको छ, अब म अहिले हाललाई चाहिँ सेचन महाबौद्ध विद्यालयमा चाहिँ कार्यरत छु र सँगसँगै अघि यहाँहरूले भनिसक्नु भएको छ बुद्ध वचन अनुवाद समितिको पनि म एउटा सदस्य पनि हो र सँगसँगै संस्थापक सदस्य अनि अनुवादक पनि हो। र हाम्रो भविष्यमा अब केही नयाँ योजना पनि छ, काम गर्ने नयाँ प्रोजेक्ट पनि छ। विशेष गरेर अब फुली त्यो चाहिँ भएको छैन, तर पनि पञ्चमहाशास्त्रको लाई चाहिँ नेपाली भाषामा अनुवाद गर्ने भन्ने हाम्रो कुरा भइराखेको छ समितिमा। पक्कै पनि भक्तजनहरूको लागि यो एउटा खुसीको खबर पनि हो। यो चाहिँ भक्तजनहरूले मनमा राख्नुहोला। र अब कहिलेबाट सुरु गर्ने, कहिले गर्ने भन्ने चाहिँ अहिले पक्का टुङ्गो लागेको छैन र भविष्यमा चाहिँ त्यस्तो खालको एउटा प्रोजेक्ट गर्ने हाम्रो सोचमा छ। र अर्को कुरा चाहिँ यहाँहरूको कार्यक्रम धेरै धेरै राम्रो छ र यसरी नै तपाईँहरू हजुरहरू अगाडि बढ्दै जानुहोला। र मिङमाज्यू कार्यक्रम प्रस्तोता, त्यस्तै गरी हाम्रो धावाज्यू, यहाँहरूले मलाई चाहिँ यहाँनिर आएर दुई सर यसरी कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। अब भविष्यमा अब हजुरको लागि एउटा सल्लाह सुझाव जे भने पनि अहिले चाहिँ यो सामाजिक सञ्जालको भयो, सञ्जाल यो मिडिया मार्फत चाहिँ हाम्रो कुराहरू जनमानससम्म पुर्याउने एउटा राम्रो माध्यम अथवा राम्रो प्लेटफर्म बनेको छ। त्यो कारणले गर्दाखेरि विभिन्न विद्वान वर्गहरूलाई यसरी पाहुनाको रूपमा ल्याएर बौद्ध धर्म सम्बन्धी आफ्नो अब अन्य कुराहरूको बारेमा जिज्ञासाहरू राखेर यसरी कार्यक्रम चलाउँदै जानुभयो भने झनै राम्रो हुन्छ होला भन्ने मैले सोचेको छु।
जिज्ञासा।
त्यति भन्दै अनि यहाँ मलाई हेरेर बस्नुहुने सबै भक्तजनहरूलाई पनि टासितिले भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल सर,
हजुरले भने जस्तै हाम्रो उद्देश्य भनेको नै जनमानसमा चाहिँ बौद्ध शिक्षालाई चाहिँ जानकारी दिनु, सबैलाई सबैमाझ पुर्याउनु हाम्रो कोसिस रहनेछ होइन। अब हजुरको अमूल्य समय यहाँ व्यतीत गर्नुभयो, तपाईँबाट केही जानकारी हामीले लियौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल्याउँ।
हजुर नमस्ते।
धन्यवाद।
ल सर।
हस् त, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो ठेगाना रहेको छ indigenoustelevision@gmail.com। हस् त, आजको कार्यक्रमबाट म मिङमा लामा।
र म दावा शेर्पालाई पनि बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।